बजारमा यो जुन विभिन्न खालको सेनिटाइजरहरू उपलब्ध छ, यसको चाहिँ रङहरू हेरेर, त्यसको बास्ना अथवा सेन्ट हेरेर चाहिँ कुन राम्रो कुन नराम्रो भन्ने चाहिँ भन्न सकिँदैन। मेथानोलयुक्त सेनिटाइजरहरू प्रयोग गर्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई शरीरमा विभिन्न खालको टक्सिक इफेक्टहरू देखाउन सक्छ। अब यसमा चाहिँ यो मेथानोलयुक्त सेनिटाइजरहरूको एक्सपोजरको कारणले गर्दाखेरि चाहिँ यो भोमिट हुने, टाउको दुख्ने, यो पर्मानेन्टली आँखा नदेख्ने ब्लाइन्डनेस हुने, यो सिजर, यो जिउहरू काम्ने यस्तो खालको यो प्रब्लमहरू मेथानोल टक्सिसिटीको कारणले गर्दाखेरि आउन सक्छ। अझ यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ यो मेथानोल चाहिँ यदि पिएको अवस्थामा यसले चाहिँ मान्छेको ज्यानै जान सक्छ। त्यही भएर सकेसम्म यो मेथानोल युक्त सेनिटाइजर चाहिँ प्रयोग नगरेको राम्रो। अहिले यो बजारमा जो मान्छेले यो महत्त्व बुझेका छैनन् त्यो मेथानोललाई चाहिँ प्रयोग गरेर सेनिटाइजरको रूपमा प्रयोग गरिराखेको छ। यो चाहिँ सरासर हामीले यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र यो वास्तवमा राम्रो होइन। यो चाहिँ किन भन्दाखेरि मेथानोल पिएको खण्डमा मान्छेको मृत्यु समेत हुन सक्छ। यो विशेष गरी यो ह्यान्ड सेनिटाइजरको कुरा गर्दाखेरि चाहिँ अहिले WHOले नै रिकमेन्ड गरेको अल्कोहल बेस्ड सेनिटाइजर युज गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब यो अल्कोहल बेस्ड सेनिटाइजरले विशेष गरेर गर्ने भनेको चाहिँ यो प्रोटिनलाई डिनेचर गरेर चाहिँ यसले चाहिँ काम गर्छ। प्रोटिनको यो जुन माइक्रो अर्ग्यानिजम प्रोटिनहरूलाई डिनेचर गर्ने काम गर्छ र यो डिनेचर गर्नको लागि चाहिँ सबभन्दा राम्रो भनेको 70-80% चाहिँ अल्कोहल भएको राम्रो हुन्छ र अरू त्यसमा एड गर्दाखेरि इफेक्टिभ चाहिँ बढी हुन सक्छ। सिम्पली चाहिँ यो हेरेर भन्न सकिने चिज होइन, यसको लागि चाहिँ ल्याबमै परीक्षण गर्न जरुरी छ र यो ल्याबमा परीक्षण गर्दाखेरि चाहिँ यसमा सबभन्दा राम्रो मेथड भनेको GCOED भन्छौँ हामी, GCबाट चाहिँ गर्न सकिन्छ। यो साथसाथै अरू केमिकल मेथडहरूबाट पनि यसको परीक्षण गर्न सकिन्छ।